एकैछिन समय निकालेर यो भिडियो सुनिदिनु होला र आफ्नो विचार पनि राख्न नबिर्सिनु होला। र बडो इम्पोर्टेन्ट कुरा छ, यो फोटोमा देखिएका व्यक्तिहरूलाई बडो नजिकबाट निहाल्नु होला। यहाँ महानुभावहरू हुन् भुटानी शरणार्थी काण्डमा दोषी ठहर भएका र हिजो काठमाडौँ जिल्ला अदालतबाट यिनीहरूले सजाय पाइसकेका व्यक्तिहरू हुन्, जुन विभिन्न पार्टीबाट आएका व्यक्तिहरू हुन्, जसले हाम्रै नेपालका नागरिकलाई भुटानका नागरिक बनाएर अरू देशसँग बेचिने जुन अपराध गरेका छन्, त्यही काण्डमा यहाँ महानुभावहरू दोषी ठहर भएका छन्, जसमा मन्त्री पनि छन्, गृहमन्त्री पनि छन्, कुन कुन छन्, के के छन्, के के छन्, सबै छन्। यी अपराधलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? जसले सधैँ हामी गरिब जनतामाथि शासन गर्ने र हामीलाई बेचेर अरू देशलाई दिएर पैसा लिने र आफै करोडौँको महल ठहराउने, आफै करोडौँको जग्गा किन्ने, आफै करोडौँको बिजनेस लगानी गर्ने जुन कार्य यहाँ महानुभावहरूले गर्नुभएका छन्, यो प्रति हजुरहरूको धारणा के छ यो पनि राखिदिनु होला। यो सरासर जुन अपराध गरेका छन् र जुन जुन पार्टीले भन्दै गरेका थिए कि हामीले देशका लागि धेरै काम गरेका छौँ, हामीले देशमा धेरै विकास गरेका छौँ, हाम्रो पार्टी स्वच्छ पार्टी हो, हाम्रो पार्टी भ्रष्ट पार्टी होइन, हाम्रो पार्टी के अरे दलाली गर्दैन, यो सबै कसले गरेको हो र कुन पार्टीबाट आएको हो चिन्ने व्यक्तिहरूले कमेन्ट पनि गरिदिनु होला खुलाएर। एमालेका धेरै छन्, काङ्ग्रेसका पनि धेरै छन्, अरू कुन कुन पार्टीका छन् यसमा म जान्दैन है। तर जुन कार्य यहाँहरूले गर्नुभएका छन् साँच्चीकै देशका लागि हुन् त? जसले धेरै इमान्दार बनेका थिए त्यसैका पार्टीबाट धेरै भ्रष्टाचार यी भित्र छन्। हेर्नुहोला, जुन व्यक्तिले आफ्नो नागरिकलाई नागरिक मान्दैन, आफ्नो देशको जनतालाई जनता मान्दैन र पैसाको लोभमा, भ्रष्टको लोभमा, पार्टीको आडमा जुन दलाली गरेका छन्, यो हाम्रो देशलाई स्वीकार्य छ त? यदि साँच्चीकै यिनीहरू इमान्दार भएको भए अहिलेसम्म अदालतमा जुन केस चल्दै थिए त्यो चल्दै थिएन होला, अस्ति नै यो केसको फैसला पनि भइसक्थ्यो होला। तर देश बनाउनुको सट्टामा देश लुट्ने धन्दामा सबैजना व्यस्त देखिन्छन्, सबै पार्टीका दलालहरू यसमा व्यस्त देखिन्छन्, जुन कुनै पनि एङ्गलबाट राम्रो देखिएको छैन। यस्ता यस्ता अपराध गर्ने अपराधीलाई यो 2 वर्ष 4 वर्षको सजायले पुग्छ त? जसले अरूको जीवन बेचेर आफ्नो जीवन बनाउने जुन प्रयास गरेका छन् पुग्छ त? 10,000, 20,000 र 40,000 जुन यहाँ दण्ड तोकिएको छ त्यसलाई कदापि पनि पुग्दैन जस्तो लाग्छ। नागरिक बेच्नु भनेको गाई मारेको जस्तै पाप हो। कुनै पनि नागरिकलाई कुनै पनि देशको नागरिक बनाएर अरू देशसँग जुन बेच्ने अपराध छन् त्यो सानो अपराध होइन। त्यसैले यहाँहरूलाई त उमरै कैद भएको भए, जेलैमा सडेको भए सायद राम्रो हुन्थ्यो होला कदा, ताकि अगाडिको दिनमा कुनै पनि नेताले यस्तो कार्य गर्ने हिम्मत गर्थेन होला। त्यही पनि जे होस् ठिकै भएका छन्, दोषी करार भएका छन्, यो सबभन्दा ठुलो कुरा हो। आइन्दा कुनै पनि पार्टीबाट आएर हाम्रै देशको नागरिकलाई अरूको देशको नागरिक बनाएर बेच्ने प्रयत्न गर्नुभयो भने जीवन समाप्त हुनेछ।